दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय विशेष समिति गठन नगरिएको भन्दै रासोपा र राप्रपाद्वारा शुक्रबार पनि प्रतिनिधि सभाको बैठक बहिष्कार। जेठ 13 गतेदेखि लगातार संसदमा विरोध। प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 14 गतेदेखि 18 गतेसम्म गर्ने चीन भ्रमण मन्त्री परिषद बैठकद्वारा स्वीकृत। साङ्घाई सहयोग संगठनको शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री शनिबार चीन प्रस्थान गर्दै। दीपक मनाङे भनिने राजीव गुरुङ पदमुक्त भएपछि मनाङ क्षेत्र नम्बर 1 को प्रदेशसभा 2 का लागि उपनिर्वाचनको मिति तोकियो। कार्तिक 17 मै उपनिर्वाचन हुने। उखु किसानको अनुदान घटाउने निर्णय तत्काल खारेज गर्न सांसदहरूको माग। सांसदहरूले कबाड व्यवसायीको आन्दोलनबारे पनि आवाज उठाए। पटक पटक स्थगित हुँदै आएको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक भदौ 19 गते बस्ने। बैठकमा समसामयिक राजनीति, स्थायी समितिको निर्णय कार्यान्वयन लगायतका एजेन्डामा छलफल हुने। काङ्ग्रेस शिक्षा विभागले अघि सार्यो शैक्षिक परामर्श क्षेत्र सुधार गर्न 10 बुँदे प्रस्ताव। अवैध वित्तीय कारोबारमा संलग्न परामर्श संस्थामाथि शून्य सहनशीलताको नीतिअनुसार कारवाही गर्नुपर्नेमा जोड। राष्ट्रिय प्रजातन्त्र पार्टीको अनुशासन समितिले काठमाडौँ र सुर्खेत जिल्लाका 4-4 जना नेताहरूमाथि कारवाही गर्ने। पार्टीमा पछिल्लो समय अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणाबीच मतभेद बढ्दो। नेपाली काङ्ग्रेसले राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट राजीनामा दिएका सांसद रामहरि खतिवड़ालाई संसदीय सुनवाई समितिमा पठायो। प्रतिनिधि सभा बैठकमा खतिवड़ालाई संसदीय सुनवाई समितिमा पठाउन गरेको प्रस्ताव सर्वसम्मतिले स्वीकृत। नेपाल प्रहरीको 32औं महानिरीक्षकमा चन्द्रकुबेर खापुङलाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। हालका प्रहरी महानिरीक्षक दीपक थापाले यही भदौ 18 गते अनिवार्य अवकाश पाउँदै। विद्यालय शिक्षा विधेयक संशोधनको माग राख्दै नेपाल शिक्षक महासंघले शुक्रबार नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा धरना दिँदै ध्यानाकर्षण पत्र बुझायो। विधेयकमा विगतमा भएका सहमति कार्यान्वयन नभएको भन्दै शिक्षक महासंघ भदौ 9 गतेदेखि आन्दोलित। सरकारले उखु किसानलाई दिँदै आएको अनुदान रकम कटौती गरेपछि देशभरका उखु किसान गत आइतबारदेखि काठमाडौँमा आन्दोलन गर्न बाध्य। प्रति क्विन्टल 70 रुपैयाँ अनुदान सुनिश्चित नभएसम्म आन्दोलन नरोक्ने किसानहरूको अडान। लोकतान्त्रिक समाजवादी पार्टीद्वारा आगामी चैतको 6 र 7 गते पहिलो महाधिवेशन गर्ने निर्णय। पार्टी अध्यक्ष महन्त ठाकुरले शीर्ष नेताको बैठकले गरेको निर्णय अनुसार महाधिवेशनको मिति गरे सार्वजनिक। निर्वाचन आयोगबाट नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष कायम भएपछि रञ्जिता श्रेष्ठले बोलाइन् पहिलो पटक केन्द्रीय समितिको बैठक। बैठक भदौ 15 र 16 गते काठमाडौँ कान्तिपथको होटल येल्लो प्यागोडामा बस्ने। शुक्रबार सुनको मूल्यमा नयाँ कीर्तिमान, एकै दिन 1200 रुपैयाँले बढेर तोलाको 2,00,600 रुपैयाँमा कारोबार। युक्रेनको राजधानी किएभमा रुसले गरेको मिसाइल आक्रमणमा परी 23 जनाको ज्यान गयो। आक्रमणमा 5 तले आवासीय भवन पूर्ण रूपमा ध्वस्त। थाइल्यान्डको संवैधानिक अदालतले प्रधानमन्त्री पेतोङत्रान सिनावात्रालाई पदबाट हटायो। कम्बोडियाका प्रधानमन्त्री हुन सेनसँगको टेलिफोन संवाद सार्वजनिक भएपछि सिनावात्रा परेकी थिइन् विवादमा। नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशाला एसियाली फुटबल महासङ्घबाट खेल खेलाउन अयोग्य। नेपालले मलेसियासहित भियतनाम विरुद्ध हुने छनौट खेल दशरथ रङ्गशालामा खेल्न नपाउने। र एएफसी महिला च्याम्पियनसिप लिग छनौटमा सशस्त्र प्रहरी बलको एपीएफ क्लब आफ्नो दोस्रो खेलमा कलेज अफ एसियन स्कलरसँग पराजित। अब एपीएफले तेस्रो तथा अन्तिम खेलमा आउँदो आइतबार अल नासरसँग खेल्ने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ।
तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।